एनपिएल हाफवे स्टेज सकिसक्यो। हाफवे स्टेजसम्म छ जनकपुर बुल्स टपमा र पुछारमा छ लुम्बिनी लायन्स। लुम्बिनी लायन्सको कप्तानी गर्दैछन् हाम्रो नेपाली टिमका कप्तान रोहित पौडेल, जनकपुर बुल्सका अनिल शाह। जनकपुर बुल्स दामी त खेलिरहेछ, तर अस्ति हार्नुपर्ने गेम थियो लुम्बिनीसँग, एक रनले हारे यार हाम्रो रोहित पौडेलको टिम। एक रनले हार्ने र रोहित पौडेल बिचमा एकदमै ठुलो सम्बन्ध छ जस्तो लाग्छ मलाई, किनकिन परिआयो। र दोस्रोमा सुदूरपश्चिम रोयल्स, एकदमै स्ट्रङ टिम, स्टिल एक गेम हारेको छ तर पनि एकदमै स्ट्रङ देखाएको छ यो टिम। आफ्नो जुन जुन गेम जितेको छ लास्ट डोमिनेटिङ पाराले जितेको छ। चितवन राइनोज कुशल मल्लको क्याप्टेन्सीबाट एकदमै इम्प्रेस्ड, म त एकदमै इम्प्रेस्ड। के क्याप्टेन्सी गरिरहेको छ यार, 140 डिफेन्ड हानिदिन्छ यार, दामी छ। कर्णाली याक्स खै जित्नु त पर्ने टिम हो, पेपरमा राम्रो देखिन्थ्यो, अब त धवन पनि छैन, अब सेकेन्ड हाफ के हुने हो। र यो फर्स्टको तिनवटा टिम जनकपुर, सुदूरपश्चिम र चितवन चाहिँ अब गइसक्यो भनौँ न, ढुक्कै प्लेअफमा गइसक्यो। अब बाँकी फोर्थ पोजिसनमा को हो भनेर अब थाहा पाउनु बाँकी छ। कर्णाली याक्सले 4 गेम खेलिसक्यो, पोखरा र काठमाडौँले 3 गेम मात्रै खेलेको छ। काठमाडौँ त्यति इम्प्रेसिभ छैन। पोखराको अस्ति चाहिँ एन्ड्री गुप्सले धोबी पड्काएको थियो एक गेम जुन उहाँ जितेको थियो पोखराले। अब पोखरा नि धेरै टेस्ट भएको छैन, यो टिम नि हेर्नै पर्छ। विराटनगर किङ्स त अब लक्रा लक्रा ला भन्यो, आफैलाई लगायो बस्यो, ब्याटिङै गर्न सक्दैन कोही। लुम्बिनीले फेरि यस्तै टिमसँग हार्छ, ब्याटिङै गर्न नसक्ने टिमसँग कति लास्ट 180 प्लसको स्कोर थियो, त्यो डिफेन्ड गर्न सक्दैन। लुम्बिनी चाहिँ बर्बाद छ। प्लेअफबाट हाफ स्टेजमा आउँदा प्लेअफबाट ग्यारेन्टेड आउट भइसकेको टिम चाहिँ लुम्बिनी लायन्स भयो। अहिलेसम्म हेर्दा सुदूरपश्चिम रोयल्स स्ट्रङ देखिन्छ, हेर्दै जाउँ के हुन्छ।